हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यो भिडियो चाहिँ मेनली स्टुडेन्ट्सहरुको लागि मैले बनाएको छु है। अहिले पढ्नै मन लाग्दैन, यो अल्छी लाग्दो समय छ, एक्जाम पनि आएको छैन, एक्जाम पोस्टपोन भयो, स्कुल पनि छैन, कलेज पनि छैन, कुनै त्यो एक्जामको स्ट्रेस पनि छैन, पढाइको टेन्सन पनि छैन। स्टुडेन्ट्सहरु अहिले फ्री छन् हैन, घरमै बस्न पाएका छन् र यो बेला स्टुडेन्ट्सहरु हुन्छ नि टाइम वेस्ट गरिरहेका छन्। मैले धेरैको त्यही कमेन्ट्सहरु देखेँ, धेरैको प्रब्लमहरु यही नै हो र अहिले पढ्नै मन लाग्दैन, यो समय पढ्नै मन लाग्दैन र यो यस्तो समयमा कसरी पढ्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भएको छु। प्लिज यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, म तपाईहरुलाई सुझाव दिनेछु र तपाईहरुले चाहिँ यो समय चाहिँ प्रोडक्टिभ काम गरेर बिताउने समय हो। तपाईहरुले आफ्नो परिवारसँग तपाईहरुले यो समयलाई युटिलाइज गर्ने हो र यही पिरियडमा तपाईहरुले चाहिँ नयाँ काम गर्न सकिन्छ। धेरै टाइम छ है। पहिला पो धेरै मान्छेहरूलाई चाहिँ अफिस जानु पर्थ्यो, कलेज जानु पर्थ्यो, स्कुल जानु पर्थ्यो, इन्स्टिट्युट जानु पर्थ्यो, यसको तनाव यसको तनाव, यो काम यो काम हुन्थ्यो। अहिले घरमै बस्ने समयमा धेरै समय छ। यो धेरै समयमा चाहिँ हामीले चाहिँ कसरी आफ्नो स्वास्थ्यदेखि लिएर हामीले कसरी चाहिँ हुन्छ नि उपलब्धिमूलक काम गर्न सकिन्छ, हामीले कसरी पढाइलाई झन् हाम्रो पढाइलाई अगाडि कसरी लान सकिन्छ त्यसको बारेमा कुरा गर्छु। र तपाईहरु सोच्दै हुनुहुन्छ होला यो कोरोना भाइरस हो, कोरोना भाइरसको बेला किन पढ्ने। तपाईहरुलाई चाहिँ आज म के भन्छु भन्दाखेरि कुनै यस्तो समय आउँछ कि ब्याक टु नर्मल आउँछ। ब्याक टु नर्मल आएपछि झन् स्ट्रेस हुन्छ, झन् तनाव हुन्छ है, एक्जामहरूको नि रिस्केड्युलिङहरू हुन्छ र फेरि त्यो ब्याक टु नर्मल भएपछि फेरि त्यही कलेज त्यही हैन एक्जाम हुन्छ नि, स्टुडेन्ट्सहरूलाई प्रेसर हुन्छ, एकैचोटि एकदम धेरै प्रेसर हुन्छ। तपाईहरु एकैचोटि त पढ्न पाएको छैन, एक्जाम आइसक्यो भन्ने अवस्था हुन्छ। त्यही भएर अहिले यो फ्री टाइममा चाहिँ तपाईहरुले पढ्नुपर्छ, यो मेरो सुझाव हो। र यो भिडियो प्लिज हैन तपाईहरु स्टुडेन्ट्सहरुको लागि हो। स्टुडेन्ट्सहरुको लागि चाहिँ मैले आज चाहिँ कसरी पढ्ने, यो अल्छी लाग्दो समयमा कसरी पढ्ने है, पढ्न मन लाग्छ छैन हैन सर मलाई पढ्न मन लाग्छ छैन हुन्छ नि, ए किन पढ्ने हैन, साथीले पनि पढेको छैन, म पनि पढ्दिनँ, कसैले पनि पढेको छैन, म फिल्म नै हेर्छु हुन्छ नि, गेम्सहरू खेल्छु हैन, अनलाइन गेम्स खेल्छु हुन्छ नि, म टाइम वेस्ट गर्छु, बर्बाद गर्छु, म केही सिक्दिनँ भनेर तपाईँहरू भनिरहनु भएको छ भने तपाईँले गलत गरिरहनु भएको छ है। प्लिज है केही नयाँ कुरा सिक्नुहोस्, पढ्नुहोस् है। पढाइ चाहिँ के छ भन्दाखेरि अहिले सबै एक्जामहरू पोस्टपोन छ। एसईई हैन, सुरुमा एसईई पोस्टपोन भयो, अब एनइबी हैन नेसनल एजुकेसन बोर्डले के गर्छ हैन, प्लस 2 को एक्जाम पनि स्योर पोस्टपोन हुन्छ र अरू अरू जुन चाहिँ एमबिबिएस को पनि कमन इन्ट्रान्स एक्जामिनेसन भनिएको थियो त्यो पनि पोस्टपोन हुने सम्भावना बढी देखिएको छ। र अरू जुनै पनि एक्जामहरू हैन ब्याचलरको सबै टियु अन्तर्गत अरू युनिभर्सिटी अन्तर्गत पनि सबै एक्जाम चाहिँ पोस्टपोन हुने सम्भावना बढी छ र धेरै एक्जामहरू पोस्टपोन पनि भइसक्यो। र अब पोस्टपोन भएर ढुक्क भएर बस्नु पनि भएन हैन, पढ्नु पर्यो। र कसरी पढ्ने आज म तपाईहरुलाई चाहिँ एउटा टेक्निक भन्छु। यो टेक्निकको नाम चाहिँ के हो भन्दाखेरि पोमोडोरो टेक्निक हो। पोमोडोरो, मैले पोमोडोरो टेक्निकको बारेमा चाहिँ मैले हुन्छ नि छुट्टै एउटा भिडियो बनाएको थिएँ। मैले आफै पोमोडोरो टेक्निक युज गरेर चाहिँ मैले पढेको थिएँ। तपाईहरुले चाहिँ 25 मिनट्स हैन स्टडी विथ मी सेसन मैले चाहिँ भिडियो बनाएको छु, you can check it out हैन। गरौँ पोमोडोरो टेक्निकको। पोमोडोरो टेक्निकले तपाईहरुको कसरी पढ्ने हैन, कसरी अल्छी लाग्दो समयमा कसरी पढ्ने। अब पोमोडोरो टेक्निक फ्रान्सिस्को सिरिलोले पत्ता लगाएको हो हैन। यो चाहिँ किनभने चाहिँ अब खास गरी यो कस्तो हो भन्दाखेरि तपाईहरुलाई चाहिँ एउटा यो चाहिँ टाइम म्यानेजमेन्ट टेक्निक पनि हो। यसले चाहिँ तपाईहरुलाई टाइम पनि म्यानेज गर्न सिकाउँछ, प्लस तपाईहरुलाई चाहिँ फोकस, क्रिएटिभ वेमा फोकस भएर पढ्न पनि यसले सिकाउँछ। तपाईहरुले चाहिँ प्लिज तपाईहरु चाहिँ भन्नुहोस् कि आज म पढ्छु, जसरी नै यो पढ्छु भन्ने तपाईहरुले चाहिँ एउटा लेख्नु पर्यो, केही लेख्नु पर्यो आफ्नो हुन्छ नि डायरीमा केही लेख्नु पर्यो अथवा जर्नलमा केही लेख्नु पर्यो हैन। Today I will study this topic भनेर एउटा मात्रै टपिक, के धेरै टपिक हैन, एउटा मात्रै टपिक जुन चाहिँ तपाईलाई इन्ट्रेस्ट छ पढ्नमा हैन, त्यो टपिक लेख्नुहोस् हैन। यति पढ्नु छ मलाई पढ्नु छ भनेर त्यो दिमागमा हैन तपाईको छ यो पढ्नु छ भने चाहिँ त्यो लेख्नु पर्यो। त्यसो लेखिसकेपछि त्यो टपिकको चाहिँ म कति पढ्ने भनेर चाहिँ त्यो पनि छुट्याउनुहोस् है। तपाईलाई पढ्नलाई अल्छी लाग्छ भनेपछि त्यो छुट्याउनुहोस्। त्यसपछि छुट्याइसकेपछि तपाईहरुले चाहिँ आफ्नो टाइमर हैन, मोबाइल तपाईहरु मोबाइल छ भने चाहिँ प्लिज मोबाइलमा आफ्नो टाइमर राख्नुहोस् हैन। You can also use Forest app. Forest app भने एकदम राम्रो छ है। पोमोडोरो टेक्निक चाहिँ तपाईहरुलाई चाहिँ एउटा पोमोडोरो सेसन चाहिँ 25 मिनट्सको हुन्छ। One Pomodoro is 25 minutes and you take a 5 minute break भनेपछि तपाईहरु 25 मिनट चाहिँ तपाईहरु फोकस भएर पढ्नु पर्यो र 25 मिनट पछि तपाईहरुले 5 minute you can take a break. अब तपाईहरुलाई हुन्छ नि 25 मिनट त थोरै भयो भन्दाखेरि चाहिँ तपाईहरुले फेरि रिपिट गर्ने, साइकल रिपिट गर्ने हैन, फेरि एकचोटि फेरि 25 मिनट पढ्न बस्ने, फेरि 5 मिनट ब्रेक गर्ने। अनि त्यसरी नै तपाईँले 4 चोटि गर्नुभयो भने एउटा सेट भनेको 4वटा पोमोडोरोज हैन, 1 set is equal to 4 pomodoros भनेको 1 आवर। तपाईँले चाहिँ 1 आवर मजाले चाहिँ पोमोडोरो टेक्निक युज गरेर पढ्नुभयो भनेपछि टेक अ लङ्गर ब्रेक हैन, you can take 15 to 20 minutes, then you can come again and repeat the cycle हैन। यसो गर्यो भने तपाईँले के हुन्छ भने तपाईँ फोकस हुन्छ टास्कमा, तपाईँलाई पढ्न पनि अल्छी लाग्दैन, तपाईँको चाहिँ एउटा गोल हुन्छ, एउटा गोल भइसकेपछि अल्छी लाग्दैन कि यो पुरै गर्नुपर्छ भन्ने हुन्छ। र तपाईँहरूले चाहिँ आफ्नो हुन्छ नि दिमागलाई पनि म्यानिपुलेट गरेर चाहिँ तपाईँहरूलाई चाहिँ त्यो अल्छीपना हटाउन सकिन्छ। र तपाईँहरूले चाहिँ एउटा पोमोडोरो सेसन गरिसकेपछि हैन ब्रेकमा चाहिँ तपाईँहरू हैन एकदम हुन्छ नि फ्रेस हुनुहोस्, त्यसपछि अर्को पोमोडोरो सेसन सुरु गर्नुहोस्। तपाईँहरू 1 घन्टा पढिसकेपछि हैन you can give yourself a reward. Reward दियो भने पढ्न पनि मजा आउँछ के। रिवार्ड भनेको जे पनि हुनसक्छ, तपाईँले अब खानेकुरामा रिवार्ड दिन सकिन्छ हैन, अथवा तपाईँहरू के युट्युब भिडियोज, तपाईँ इन्ट्रेस्टिङ युट्युब भिडियोज हेर्नु छ अथवा गेम खेल्नु छ भने you can play a game, you can हैन वाच एनिथिङ के। त्यसपछि पढिसकेपछि चाहिँ, तर पढ्ने समयमा जुन चाहिँ 1 आवर हुन्छ नि अथवा कति आवर हुन्छ, तपाईँले कति पोमोडोरोज युज गर्नुहुन्छ, त्यति बेला चाहिँ फोकस भएर पढ्नु पर्यो। र यो भयो पोमोडोरोज हैन। यसरी तपाईँहरूले चाहिँ पढ्न सकिन्छ। र अर्को टेक्निक भनेको चाहिँ तपाईँहरूले चाहिँ सिम्पल भनेको सुरुमै धेरै पढ्ने होइन कि, सुरुमै होइन यो म धेरै पढ्छु भनेर बस्ने होइन, थोरै पढ्ने बस्ने हो। तपाईँलाई अल्छी लागिरहेछ भने थोरै पढ्ने। सपोज एउटा होल टपिक पढ्नलाई अल्छी लाग्छ भनेपछि तपाईँहरू कति छ एक पेज पढ्नुहोस् अथवा एउटा प्याराग्राफ पढ्नुहोस् है, त्यसपछि तपाईँलाई पढ्न जागिर आउँछ, बिस्तारै बानी बस्छ। अहिले बानी धेरैको बसेको छैन होइन, बानी हटिसक्यो अहिले लिटरली है। यो पढ्नको लागि लिटरली बानी नै हुन्छ नि सबैको। अहिले अब अल्छी लाग्दो समय छ होइन, घरमै बस्नु परिरहेको छ, मोनोटोनस जिन्दगी छ है, मोबाइल बाहेक अरू साथी नै छैन अहिले, त्यही भएर सबले मोबाइल चलाउँछ, सबले युट्युब हेरेको छ, सबले फेसबुक चलाएका छ, कोरोना भाइरस सम्बन्धी धेरै भिडियोजहरू हेरिसक्यो, धेरै स्ट्याटसहरू पढिसक्यो है, युट्युबमा मुभिजहरू हेरिसक्यो। अहिले हुन्छ नि सिरिज, नेटफ्लिक्समा सिरिज हेर्नेदेखि लिएर होइन मोबाइल चलाउने, गेम खेल्ने, अनलाइन खेल्ने, धेरै यो स्टुडेन्ट्सहरूको यो गरेको छ। अब हुन्छ नि अब प्रब्लम यही छ, अब पढ्न मन लाग्दैन, अल्छी लाग्छ। यो समयमा चाहिँ थोरै पढ्नलाई स्टार्ट गर्ने, बानी हटिसक्यो, त्यही भएर बानी स्टडी हेबिट फेरि रिस्टार्ट गर्नको लागि थोरै भयो भने पढ्ने, एउटा प्याराग्राफ पढ्नु न, त्यसपछि बिस्तारै पिकअप गर्दै जानु होइन, त्यो गऱ्यो भने नि फाइदा हुन्छ होइन। स्टडी लेस तर स्टडी स्मार्ट के, यो पनि गर्न सकिन्छ। र अरू भनेको चाहिँ तपाईँहरूले चाहिँ के हुनु, के मेन्टालिटी हुनुपर्छ, तपाईँको गोल, अल्टिमेट गोल के हो त्यो एकदम इम्पोर्टेन्ट छ। तपाईँको ultimate goal is to be होइन, is to be a doctor अथवा is to be a engineer अथवा is to be a होइन फेमस पर्सन, के छ तपाईँको अल्टिमेट गोल, त्यो अनुसार तपाईँहरू प्रोग्रेस गर्नुहोस् होइन। Strive for progress not for perfection होइन, यो म भन्दै गइरहेको छु। बिस्तारै each by step by step, आज एक प्याराग्राफ पढ्नुभयो, भोलि दुईटा प्याराग्राफ पढ्नु, त्यसपछि एउटा होल टपिक पढ्नुहोस्, त्यसपछि हुन्छ नि कन्टिन्युस 4 आवर्स पढ्नुहोस्, त्यसपछि कन्टिन्युस 6 आवर्स पढ्नु। स्ट्राइभ फर प्रोग्रेस होइन, कतिको प्रोग्रेस भइरहेछ। अनि इम्पोर्टेन्ट भनेको तपाईँहरू चाहिँ सुत्नु अगाडि चाहिँ तपाईँहरूले चाहिँ आज मैले के के गरेँ त्यो चाहिँ लेख्नुहोस्, त्यो इम्पोर्टेन्ट छ। आज मैले के के गरेँ त्यो लेख्नुपर्छ, त्यसपछि के के मैले इम्प्रुभमेन्ट गर्नुपर्छ, भोलि म के गर्नेछु त्यो पनि प्लान गर्नुहोस् होइन। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि दिमागमा अलरेडी सेट हुन्छ र तपाईँको लाइफ मोनोटोनस हुँदैन, तपाईँको चाहिँ क्रिएटिभ वेजमा तपाईँहरू अगाडि बढ्छ। र यो पढ्नुको साथसाथै तपाईँहरू क्रिएटिभ वे होइन, क्रिएटिभ वेमा पनि राख्नुहोस् कि कहिलेकाहीँ तपाईँहरू लेख्नु मन छ भने क्रिएटिभ वेमा लेख्नुहोस् होइन, किताब होइन टेक्स्ट बुकको साटो तपाईँहरूले अरू नोभल्सहरूदेखि लिएर सेल्फ हेल्प बुक पनि पढ्नुहोस्। अनलाइन अहिले अनलाइनमा पिडिएफहरू पाइन्छ, फ्री पिडिएफहरू पाइन्छ, तपाईँहरूले डिफ्रेन्ट एपहरू हुन्छ जुनमा चाहिँ तपाईँहरू एप्लिकेसन्सहरूमा चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, अनलाइन पढ्न सक्नुहुन्छ। You can also watch YouTube video होइन, त्योमा चाहिँ तपाईँहरूलाई अनलाइन कोर्सेसहरू दिन्छ, तपाईँहरूले चाहिँ डिफ्रेन्ट वेबसाइटहरू हुन्छ जसमा चाहिँ अनलाइन तपाईँहरूले सिक्न सक्नुहुन्छ, त्यो गर्नुहोस्। यो समय भनेको खेरो फाल्ने समय होइन, यो समय भनेको झन् प्रोडक्टिभिटी क्रिएटिभ भएर प्रस्तुत गर्ने हो। र आजलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो please do comment, do like, do share also है प्लिज। र पढ्न अल्छी लाग्छ भने है यो मेन्टालिटी बनाउनुहोस् कि पछिको सोच्नुहोस् न, त्यो समय सोच्नुहोस्, ब्याक टु नर्मल होइन, फेरि ब्याक टु नर्मल हुन्छ, फेरि त्यो इक्जामको स्ट्रेस टेन्सन त्यो पनि सोच्नुहोस् के त्यति बेला के गर्ने त्यो पनि सोच्नुहोस् र तपाईँहरूको फ्युचर करियरको बारेमा पनि सोच्नुहोस्। अब अहिले कोरोना आउटब्रेक छ, महामारीको बेला छ, लकडाउन छ, अहिले त मस्ती गर्ने हो, घरमै बसेर होइन केही गर्ने होइन, पढ्ने होइन, यत्तिकै लाइफ बिताउने हो, अब के छ लाइफको भर भनेर बस्ने होइन है।
You never knows होइन what होइन लाइफ टेक्स you होइन, वेयर your life goes होइन, त्यो त छुट्टै छ। तर तपाईँले आफ्नो ठाउँमा चाहिँ आफ्नो ठाउँमा राम्रो कुराहरू गर्नु पर्यो, आफ्नो ठाउँमा चाहिँ तपाईँले प्रोडक्टिभिटी हुने कामहरू गर्नु पर्यो। यो भन्यो भने पर्सनल सेटिस्फ्याक्सन पनि हुन्छ, हेल्दी पनि हुन्छ तपाईँहरू। र प्लिज तपाईँहरूलाई चाहिँ पढ्नुको साथसाथै तपाईँहरू एक्सर्साइज गर्नुहोस्, तपाईँहरूले मेडिटेसन पनि गर्नुहोस्। प्लिज स्टार्ट मेडिटेसन र प्लिज होइन do right के लेख्नुहोस् के आज तपाईँहरूले के के गर्नुहोस् होइन त्यो लेख्नुहोस्। स्टार्ट यो डेली जर्नल, यो पनि मेरो सजेसन छ। मैले आज तपाईँहरूलाई चाहिँ धेरै कुरा बताएँ है, किनभने यो इम्पोर्टेन्ट थियो, यो जरुरी थियो, स्टुडेन्ट्सहरूको लागि यो चाहिन्छ। किनभने अहिले स्टुडेन्ट्सहरू के गर्ने के गर्ने भइरहेछ, एकदम कन्फ्युजनमा भइरहेछ, एक्जाम पोस्टपोन हुन्छ कि हुँदैन, यो कोरोना भाइरस कहिले टुङ्गिने हो थाहा छैन। त्यही भएर चाहिँ त्यो केही नसोच्ने होइन, कहिले टुङ्गिन्छ, लकडाउन कहिले टुङ्गिन्छ त्यो सोच्ने होइन, कोरोना भाइरस कहिले सकिन्छ त्यो सोच्ने होइन। तपाईँहरू आफ्नो फ्लोमा जाने, यो तपाईँ आफ्नो फ्लोमा गयो भने तपाईँहरूलाई चाहिँ एकदम फाइदा हुन्छ, पछिको लागि फाइदा हुन्छ, अहिलेको लागि पनि फाइदा हुन्छ। So improve your health, improve your life होइन, develop yourself. This is the right time. I'll be back with another video. See you. Bye bye. If you haven't subscribed to my channel, please do subscribe and hit the notification bell icon to not miss our upcoming new video. होइन, म every weekend चाहिँ नयाँ भिडियो पोस्ट गर्छु। See you. Bye bye. Thank you for watching.